निषेधाज्ञा उल्लङ्घन गर्दै सडकमै बिहेको भोज भतेर, बुबाको अन्त्येष्टि गर्दा गर्दै छोराको पनि मृत्यु। सर्वोच्च अदालतद्वारा प्रधानमन्त्रीको पुनः शपथ अस्वीकार, प्रधानमन्त्री ओलीसँग माग्यो लिखित जवाफ। विकटका विद्यार्थीको पीडा, घरमा मोबाइल चार्ज गर्ने सम्मको विद्युत छैन, गाईबस्तु चराउँदै दिन बिताउँदै। भारतमा कोरोना भाइरस संक्रमितका लागि नयाँ औषधिको प्रयोग गर्न अनुमति, जुन 1 गतेदेखि अन्तर्राष्ट्रिय उडान सहज बनाउने तयारी। निषेधाज्ञा अवधिभर बैंकको जरिवाना लिन नपाउने, तातोपानी नाकाबाट भित्रियो 180 अक्सिजन सिलिन्डर। कोरोनाको खोप वितरणमा असमानता भएको डब्ल्युएचओको दावी। मुम्बईमा चक्रवात, डुङ्गामा रहेका 177 जनाको उद्धार, 96 जना बेपत्ता। कोरोनाको दोस्रो लहरमा भारतमा 269 चिकित्सकको मृत्यु। नेपाल, बंगलादेश, श्रीलङ्का जस्ता देशलाई ठूलो झट्का, भारतले अक्टोबरसम्म खोप निर्यात नगर्ने। केयुका पदाधिकारीमाथि अख्तियारले तत्काल भ्रष्टाचारको मुद्दा चलाएर पदमुक्त गर्नुपर्ने डाक्टर केसीको भनाई। धुर्मु सुन्तली फाउन्डेसनद्वारा 50 थान अक्सिजन सहयोग। नेपालमा शक्तिशाली चक्रवात टाउटेको असर 5 दिन पर्ने, पछिल्लो 24 घण्टामा 8203 संक्रमित थपिए, 196 जनाको मृत्यु। सेयर बजारमा अहिलेसम्मकै कीर्तिमानी कारोबार। नमस्कार, म गंगा विश्वकर्मा। आज ज्येष्ठ 5 गतेका ताजा ताजा समाचार लिएर उपस्थित भइसकेको छु। सबैजना सुरक्षित भई घरभित्र नै बसेर हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी कोरोना लकडाउन र देश विदेशको यो जटिल परिस्थितिबारे आफ्ना मनमा लागेका कुरा निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छोड्नुहोला। अब लागौं समाचारतर्फ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 को संक्रमण दर दिन प्रतिदिन बढ्न थालेपछि सरकारले निषेधाज्ञाको घोषणा गरेको छ। यता नागरिक भने त्यसको अवज्ञा गर्दै आफ्नो दैनिकीलाई पहिला जस्तै सहज ठानिरहँदा जोखिम झनै बढ्दै गइरहेको छ। यसतर्फ सरकारवाला निकायले समेत चिन्ता, वास्ता र चासो देखाएको छैन। कपिलासी नगरपालिका 2 पिपरियामा हालै सडकमै बिहे भोजको आयोजना गरिएको छ। सयौंको संख्यामा उपस्थित भएर स्थानीय भोज खाने कार्यक्रममा सहभागी भएका छन्। सडकमै भोज गर्ने र भोज चलिरहेकै समयमा अति आवश्यक सवारी साधनहरू सञ्चालनमा समेत समस्या सिर्जना हुने गरेको एक एम्बुलेन्स चालक नागेन्द्र शाहले गुनासो गर्नुभयो। दाङका पत्रकार लक्ष्मण र उनका बुबा झण्डै 20 दिनदेखि बिरामी भएर भैरवामा उपचाररत रहेका थिए। दुवैको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको थियो। त्यही क्रममा बुबाको आइतबार मृत्यु भएको थियो। सोमबार बुवाको दाह संस्कार गर्दा गर्दै लक्ष्मणको पनि मृत्युको खबर आयो। यद्यपि बुबाको मृत्युको खबर लक्ष्मणलाई भने दिएको थिएन। आफूहरू बुवाको दाह संस्कार लागि घाटमा नै रहेको बेला लक्ष्मणको पनि मृत्यु भएको खबर आएको स्थानीय पत्रकार प्रेम बहादुर रामचाले बताउनु भएको छ। कोरोनाको मिल्दोजुल्दो लक्षण देखिएपछि उनीहरू अस्पताल भर्ना भएको, तर परीक्षणमा भने रिपोर्ट नेगेटिभ देखिएको थियो। भारतको मुम्बईमा आएको चक्रवात टोकटेका कारण एउटा डुङ्गा डुब्दा 96 जना बेपत्ता भएका छन्। हिन्द महासागरमा डुङ्गा डुब्दा त्यसमा रहेका अन्य 177 जनाको सेनाले उद्धार गरेको भारतीय मिडिया the हिन्दूले जनाएको छ। दुर्घटना आज बिहान भएको हो। भारतीय जलसेनाले डुङ्गामा 273 जना रहेको बताएको छ। हराइरहेकाहरूको खोजी कार्य सेनाले गरिरहेको छ। मुम्बईमा प्रति घण्टा 185 किलोमिटर गतिमा चक्रवात आएको थियो। चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला निर्माण अभियानमा जुटिरहेका धुर्मुस केही साता यता कोरोना महामारी नियन्त्रणमा सक्रिय भएका छन्। महाभूकम्प, बाढी पहिरोमा राहत तथा उद्धारमा खटेर चर्चा कमाएका धुर्मुस फेरि एकपल्ट कोरोना महामारी नियन्त्रणमा खटिएका हुन्। धुर्मुसले भने, महामारीका बेलामा मानवताभन्दा ठूलो अरू केही पनि छैन। हाम्रो सानो प्रयासले कसैको ज्यान बच्छ भने हामी किन सहयोगी नबन्ने? यो बेला आफू पनि बच्नु र अरूलाई पनि बचाउनु मानवीय धर्म र कर्तव्य हो। त्यही भएर जे जे अभाव र आवश्यकता छ त्यसका लागि सहयोगी बन्न हिँडेको हुँ। कोरोना नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र पत्रकारलाई म सलाम गर्न चाहन्छु। आत्मबल बढाउनु, सकारात्मक कुरा सोच्नु, पोसिलो खानु र डर र त्रासबाट विचलित नहुन कोरोना संक्रमितलाई धुर्मुसले आग्रह गरेका छन्। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष समेत रहेका उनले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा सञ्चालित 140 शैय्याको कोभिड अस्पतालका लागि 50वटा सिलिन्डरमा अक्सिजन भरेर अस्पताललाई हस्तान्तरण गरेका छन्। कोरोना महामारीबाट पीडित भएकाहरूको राहत र उद्धारका लागि आकस्मिक हेल्प कक्षको स्थापना गरेर धुर्मुस खटिएका हुन्। आउँदो जुन 1 अर्थात् ज्येष्ठ 18 गतेदेखि अन्तर्राष्ट्रिय उडानहरू केही सहज बनाउने तयारी भइरहेको पर्यटन मन्त्रालयले बताएको छ। नेपालमा नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण फैलिएपछि सरकारले गएको वैशाख 23 गते रातिदेखि अन्तर्राष्ट्रिय उडानमा रोक लगाएको हो। तर उडान लामो समय रोकिँदा विभिन्न देशमा नेपाली नागरिकहरू अल्पत्र परेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले भन्नुभयो, स्वास्थ्यका मापदण्ड पालना गर्दै जुन 1 गतेदेखि उडानमा केही संख्यामा खोल्ने भन्ने मन्त्रालयको सोच छ, तर यो कुरा मन्त्रालयले मात्र निर्णय गरेर हुने चाहिँ होइन। अन्तर्राष्ट्रिय उडान बन्द हुँदा पनि एयर बबल सम्झौता अनुसार नेपाल र भारतबीच भने हप्तामा 2वटा उडान भइरहेका छन्। यी उडान मार्फत नेपाल फर्कनेले 10 दिन अनिवार्य सरकारले तोकेको होटेल क्वारेन्टिनमा बस्नुपर्दछ। अब अन्य देशहरूबाट उडानहरू सञ्चालन भएमा मापदण्ड के हुने भन्ने निर्णय भइसकेको छैन। कोभिड-19को संक्रमणबाट पछिल्लो 24 घण्टामा 196 जनाको मृत्यु भएको छ भने 8203 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर 20,979 जनाको स्वाब परीक्षण गर्दा 8203 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 4,72,354 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोनाबाट 196 जनाको ज्यान गएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 5411 पुगेको छ। आज 6891 जना निको भएका छन्। अहिलेसम्म कोरोनाबाट निको हुनेको संख्या 3,52,414 पुगेको छ। डाक्टर गोविन्द केसीले बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिलाउन काठमाडौँ विश्वविद्यालयका पदाधिकारीहरूले चालेको कदमलाई अवैध कदमको संज्ञा दिएका छन्। आज विज्ञप्ति निकाल्दै डाक्टर केसीले भनेका छन्, सिंगो देश कोभिडको कहरबाट गुज्रिरहेको यो समयमा निरीक्षणको फर्जी कागज बनाएर आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गई निर्णय गर्ने केयुका उपकुलपति भोला थापा लगायतका पदाधिकारीहरू पदीय दुरुपयोग र भ्रष्टाचारमा चुलुम्म भएको प्रमाणित भएको छ। त्यसैले उनीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्काल भ्रष्टाचारको मुद्दा चलाएर पदमुक्त गर्नुपर्दछ। तातोपानी नाकाबाट आज 680 सिलिन्डर भित्रिएको छ। 40 लिटर क्षमताका उक्त सिलिन्डर नेपालतर्फ आइसकेको तातोपानी भन्सारले जानकारी दिएको छ। यसैगरी हिजो तातोपानी नाकाबाट 10 लिटर क्षमताका 2500वटा सिलिन्डर नेपाल आएका थिए। नेपालमा कोरोनाको दोस्रो लहर तीव्र रूपमा फैलिएसँगै चीनबाट धमाधम स्वास्थ्य सामग्री आउन थालेको छ। विश्व स्वास्थ्य संगठन WHOका महानिर्देशक टेड्रोस अधानोम घेब्रेसेसले कोरोना खोपको असमान वितरणले गरिब राष्ट्रहरू मारमा परेको बताएका छन्। उनले भने, विश्व खोप विभेदको जोखिममा छ। उच्च आय भएका मुलुकहरूको जनसंख्या विश्व जनसंख्याको करिब 15% छ, तर विश्वमा उत्पादित खोपको झण्डै 45% त्यही छ। न्यून मध्यम आय भएका मुलुकहरूमा विश्वको झण्डै आधा जनसंख्या रहेको छ भने खोप भने 17% मात्र उपलब्ध रहेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार लिएको शपथ रोक्न नपर्ने आदेश दिएको छ। वैशाख 31 गते प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले भनेको शपथको बेहोरा अनुसार शपथ नलिई त्यो पर्दैन भनेको भद्र चन्द्रकान्ता गेवाली सहित 4 जनाले रिट दायर गरेका थिए। तर सर्वोच्च अदालतले राष्ट्रपति कार्यालय र प्रधानमन्त्री केपी शर्मा ओलीसँग शपथको विषयमा लिखित जवाफ पनि मागेको छ। सर्वोच्चले उक्त विषयमा 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको छ। भारतबाट ठूलो मात्रामा कोरोना खोप ल्याउने योजना बनाइरहेको नेपाललाई ठूलो झट्का लागेको छ। भारतले कोरोना खोप आगामी अक्टोबरसम्म कुनै पनि देशलाई ठूलो मात्रामा निर्यात नगर्ने निर्णय गरेको भारतीय मिडियाहरूले बताएका छन्। भारतको निर्णयले सबैभन्दा ठूलो प्रभाव नेपाल, बंगलादेश, श्रीलङ्का र अफ्रिकी देशलाई पर्नेछ, किनकि यी देशले सबैभन्दा बढी खोपको अर्डर भारतीय कम्पनीसँग नै गरेका थिए। जाजरकोट नलगाड नगरपालिका 8 की लक्ष्मी केसीको समय दैनिक बिहान बेलुका बाख्रालाई चरीचरण क्षेत्रमा लैजाने र ल्याउँदैमा बित्छ। उहाँ अहिले 10 कक्षामा हुनुहुन्छ। सहर बजारमा अनलाइनबाट कक्षा लिएको कुरा फोनमा थाहा पाएपछि उहाँको मन भक्कानिएर आउँछ, तर लक्ष्मीको घरमा मोबाइल चार्ज गर्ने सम्मको विद्युत छैन। उहाँ भन्नुहुन्छ, गाउँमा विद्युत, इन्टरनेट तथा टिभी केही पनि छैन। कसरी वैकल्पिक उपाय अपनाएर पढ्नु? बाख्रा चराउन जंगल गएर पढाइ चौपट भयो। कोरोना भाइरस संक्रमित बिरामीको उपचारमा प्रयोग गर्ने उद्देश्यले भारतमा स्थानीय रूपमा विकसित नयाँ औषधिलाई अनुमति दिएको छ। औषधिसँग सम्बन्धित विषय हेर्ने भारतको सरकारी निकायले 2DG नामक औषधिलाई कोभिड-19 संक्रमितको उपचारमा प्रयोगका लागि आपतकालीन रूपमा अनुमति दिएको हो। कोभिडबाट अति प्रभावित राजधानी दिल्लीका अस्पतालहरूमा यो औषधि पहिलो पटक प्रयोग गरिनेछ। सरकारले जारी गरेको विज्ञप्तिमा औषधि कोभिडबाट पीडित भएकाहरूका लागि अत्यन्तै लाभदायक रहेको उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, क्लिनिकल परीक्षणका नतिजाहरूले यो मलिक्युलले अस्पताल भर्ना भएका बिरामीलाई छिटो निको हुन सहयोग गर्दछ र अक्सिजनप्रतिको निर्भरता कम गर्दछ। तर केही आलोचकहरूले कोभिड उपचारका लागि उक्त औषधिलाई आपतकालीन स्वीकृति दिँदा आवश्यक पर्ने तथ्याङ्क उपलब्ध नभएको औँल्याएका छन्। उक्त औषधि खासमा क्यान्सर रोगको उपचारका लागि विकास तथा परीक्षण गरिएको, तर लामो समयसम्म प्रयोग गर्दा समेत स्वीकृति नगरिएको स्वास्थ्य विज्ञहरूले औल्याएका छन्।
बैंक तथा वित्तीय संस्थाले निषेधाज्ञा अवधिमा ग्राहकलाई जरिवाना गर्न नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा गर्दै जरिवाना गर्न नपाउने व्यवस्था गरेको हो। दोस्रो लहरको कोरोना रोकथामका लागि लगाइएको निषेधाज्ञा सकिएको एक महिनासम्म जरिवाना वा लिलाम गर्न मिल्ने छैन। भारतीय मेडिकल एसोसिएसन आईएमएले नयाँ तथ्याङ्क जारी गर्दै कोरोनाको दोस्रो लहरमा 259 जना चिकित्सकको मृत्यु भएको बताएको छ। आईएमएले जारी गरेको तथ्याङ्क अनुसार पहिलो लहरको तुलनामा दोस्रो लहरमा हालसम्म चिकित्सकको ज्यान जाने घटनामा भने कमी आएको छ। कोरोनाको पहिलो लहरमा 748 जना चिकित्सकको मृत्यु भएको थियो। दोस्रो लहरमा बिहारमा सबैभन्दा बढी 78 र उत्तर प्रदेशमा 37 जना चिकित्सकको मृत्यु भएको छ। अरब सागरमा विकसित भएको टाउटेई नामको शक्तिशाली चक्रवातको असर नेपालमा 5 दिन पर्ने भएको छ। अहिले पनि अरब सागरमा आफ्नो उग्र रूप निर्माण गर्न सक्रिय रहेको टाउटेई चक्रवात जमिनमा नखसेसम्म यसले आसपासका क्षेत्रमा असर पुर्याउने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। मौसमविद प्रतिभा मानन्धरले भने सोमबारदेखि आउँदो शुक्रबारसम्म यस चक्रवातको हल्का असर नेपालमा पर्नेछ। शनिबारदेखि मौसममा सुधार हुँदै जानेछ। भारतमा यस चक्रवातको असर विगत केही दिन यतादेखि चर्को रूपमा देखिएको छ, तर त्यो असर नेपालसम्म आइपुग्दा कमजोर हुने भएकाले पनि ढिला र कम असर पर्ने सम्भावना रहेको छ। महाशाखाका अनुसार बुधबारदेखि आकाश पूर्ण रूपमा बादलले ढाक्ने र विभिन्न क्षेत्रमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको महाशाखाले औँल्याएको छ। शेयर बजारमा अहिलेसम्मकै कीर्तिमानी कारोबार भएको छ। मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 43 अङ्कले बढेको दिन कीर्तिमानी कारोबार भएको हो। नेप्सेमा आज 11 अर्ब 35 करोड रुपियाँको कारोबार भएको छ। यस क्रममा 2 करोड 31 लाख किता सेयर किनबेच भएको छ। यसअघि नेप्सेमा आइतबार 10 अर्ब 4 करोडको कारोबार भएको थियो। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरौँ। सबैजना घरभित्र नै सुरक्षित भई बसौँ। अत्यावश्यक काम बाहेक अनावश्यक रूपमा बाहिर हिँडुल नगरौँ। आजका समाचार यति नै। हाम्रो च्यानल सोसियल न्युज नेपाल हेर्दै गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा पनि थिचिदिनुहोला। भोलि फेरि यस्तै नयाँ अनि ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। केही कमजोरी भए कमेन्ट मार्फत जानकारी गराइदिनुहोला। भिडियो राम्रो लागे एक लाइक पनि गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।